यो दृश्य हेरौँ, यो दृश्य बङ्गलादेशको जस्तो देखिन्छ तर नेपालको हो, नेपालको माइतीघर मण्डलामा हो। पुलिसले यसरी धरपकड गरेको छ जबरजस्ती। यो माथिको आदेश होला, गृह मन्त्रालयको आदेश भएपछि अब गर्ने नै भयो, पुलिसको पनि के गल्ती भएर। तर यो ठ्याक्कै त्यस्तै त्यस्तै गर्न खोजिएको छ। यहाँका शासकलाई के छ भन्दाखेरि चल्ता आए के फरक पर्छ, हुँदैन भन्ने छ। कुलमान घिसिङको समर्थनमा मात्रै, अरू केही पनि होइन, जबरजस्ती पनि केही पनि, कुलमान घिसिङलाई यसरी दबाब दिन पाइँदैन, काम गर्न देऊ भन्ने हिसाबले निकोलस भुसाल, बब्लु गुप्ता, हेमराज थापा लगायतका युवाहरू यहाँ आन्दोलन गरेपछि यो पुलिसले जबरजस्ती गरेको। यहाँभन्दा अझै अर्को दृश्य के छ भन्दाखेरि जबरजस्ती जुन त्यसमा संलग्नै छैनन् ती मान्छेलाई सम्म कुटिएको छ।
कार्यक्रमको लागि भनेर आएको मान्छे होइन, तर संयोगले यहाँ पर्यो र प्रहरी दमन शान्तिपूर्ण जुन खालको चाहिँ आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुलुस आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो। यहाँ हामीले यसरी हिँडेर मान्छे लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेको छ। र हामी यसै साथ म भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ क्या, अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिसियौँ।
चाहिँ यो ठ्याक्कै यिनीहरूलाई डर छ कि बङ्गलादेश जस्तो भइहाल्ला कि भन्ने डर छ। त्यो हुनाले चाहिँ हेर्नुहोस् त, अरू साधारण मान्छेलाई पनि यिनीहरूले कुटिरहेका छन्, किन डर छ नभइहाल्छ कि भन्ने छ। तर त्यो यो नेपालमा हुँदैन, ढुक्क भए हुन्छ। यिनीहरू यहाँ नेपालमा त्यो सम्भव छैन। किन भन्दाखेरि त्यो ठाउँमा एकजनाको मात्रै राज्य थियो, एउटा पार्टीको मात्रै राज्य भएको हुनाले धेरै वर्ष चलाइरहेको हुनाले, बङ्गलादेशमा शेख हसिनाले चलाइरहेको हुनाले त्यहाँ सबै मिलेर फालेका थिए। अब यस्तै श्रीलङ्काको पनि राजापाक्सेले चलाइरहेको त्यहाँ फालिरहेको थियो भने यहाँ चाहिँ छैन। यहाँ सबैले मिलेर खाइरहेपछि कसले फाल्ने? साधारण यही दुई चारजना युवा त हो, हामी सामाजिक सञ्जालमा भन्ने हो, बाँकीले त कसैले भन्दैन। त्यसपछि उनीहरू केही त्यस्तो चल्दैन ढुक्क। तर यो कुलमान घिसिङलाई हटाइयो र कुलमान घिसिङलाई दबाब दियो भने चाहिँ यो नेपाली जनताले छोड्नेवाला चाहिँ छैनन्। यो कुरा चाहिँ क्लियर हो। तपाईँ हामी कसैले पनि छोड्नु चाहिँ हुँदैन, किनभने कुलमान घिसिङले अरू जेसुकै भए पनि अहिलेको अवस्थामा नेपालमा सबैभन्दा फाइदा एउटा मात्रै कम्पनी चाहिँ त्यही विद्युत प्राधिकरण छ, अरू केही पनि छैन, सबै घाटाका घाटा होइन, बिजोग छ नेपालको अवस्था। कमसेकम एउटाले पनि कमसेकम बत्ती बालेर उज्यालो दिएका छन्। त्यो भने कुलमान घिसिङको समर्थनमा तपाईँ हामी सबैजना लाग्नुपर्छ मेरो भन्ने भनाइ छ। तपाईँको भनाइ के छ भन्नुहोला। यदि कुलमान घिसिङको समर्थक हुनुहुन्छ भने तपाईँ यो भिडियोलाई सेयर पनि गर्नुहोला। Thank you.